भेल हो कि के बाङ्गे अरे, मान्छेको फेस स्क्यान गर्न गाह्रो हुन्छ भनेर हेलमेट नला भने अरे। 70-80 को स्पिडमा त यिनीहरूले धकालेरै लिएर गएन। हाम्रो राइड यस्तो भयो लास्टमा आएर। अनि प्लेनमा पनि यति धेरै फोहोर राइडिङ गियर्समा देख्न सक्नुहुन्छ, यतिकै हिलो मैलो नै जान लागिरहेको छु है। Hi everyone, good morning, welcome back to my another video. हामी चाहिँ अहिले छौँ कुन ठाउँमा हो, यो बोर्डरभन्दा चाहिँ बनबासा बोर्डरभन्दा हामी चाहिँ अहिले 90 किलोमिटर जति टाढा छौँ होइन। मेरो चाहिँ 9:30 बजेको फ्लाइट थियो धनगढीबाट। अब अहिले जान नभ्याउने बेला भइसक्यो, किनकि हिजो ढिलो आएर सुतेको थियौँ, अलार्म राख्नै बिर्सेँ त सबजना सुतेको सुते भयो। अहिले बल्ल बिउजेको है। बाइक साइक सब प्याक त भइसक्यो, तर पुगिन्छ कि पुगिँदैन स्योर छैन। अनि टिकट पनि सार्नको लागि अब यहाँबाट नेपालमा कसैलाई फोन लाग्दैन, गरे जति कसैले फोन पनि उठाउनुहुन्न। अनि यस्तो बिजोग भइरहेको छ क्या यहाँबाट, के गरौँ के गरौँ भइसक्यो। साथीहरू अनि अहिले चाहिँ बल्ल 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 कतिजनालाई फोन गर्दा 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 टिकट बल्ल रिसेड्युल भएछ होइन। अनि त्यसपछि हामी चाहिँ के भने गनगन गरेर होइन गनगनेहरू। अनि त अर्काको टिकट छुट्ने बेला भइसक्यो, उठ्नु पर्दैन, ठुलो मान्छे भएर त टाइममा उठ्नु उठाउनु अचम्म लाग्छ बा, दिमाग खराब। सुत्या अरू बेला चाहिँ 5 बजेदेखि बौडा बनाउँछन् भने अरू बेला चाहिँ उठ्या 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 ऊ अर्की अर्को अर्की त्यस्तै। आज चाहिँदैन त कोही पनि उठ्ने होइन, उनीहरूलाई नगइदिए म जस्तो भएर रहेछ, थाहा पाइसकेँ मैले। अब चाहिँ हामी निस्केर चोकमा पनि आइसक्यो। यो बाइकलाई कसरी पुर्याउनु थाहा भएन। यहाँनिर अब बन्नलाई दिनभरि लाग्छ अरे, दिनभरि भन्दा फेरि आज फेरि मेरो टिकट खतम हुन्छ, त्योभन्दा बरु जाने। हाम्रो राइड यस्तो भयो लास्टमा आएर। म त फेरि ठेल्न पनि सक्दिनँ, नत्र म पनि ठेल्थेँ नै, तर यिनीहरू धकालेर नि चलाउन सक्ने पर्फेक्ट भइसके बिचरा, गाह्रो भई पनि गरिरहन्। बुढी नजर वाले तेरा मुख काला। अनि हामी चाहिँ गइरहेको छौँ, देखिहाल्नु भयो बाइकको हालत कस्तो छ भनेर। त्यही भएर बाहिरतिर हिँड्दाखेरि यो प्लानमा यो गर्छु त्यो प्लानमा यो गर्छु भनेर हिँड्यो भने हुँदै हुँदैन क्या, प्लानिङ अनुसार के हुन्छ नि थाहा नहुने क्या। इन्जिनको त झन् भरै हुँदैन, बाइकहरूको कुन बेला के हुनसक्छ थाहा नै हुँदैन। मेरो उसको मात्रै होइन, मेरो पनि हुनसक्छ, दाइको पनि हुनसक्छ, सबको यस्तै हो क्या। त्यही भएर मैले यतिखेर पुग्छु भन्ने एस्टिमेट गरेर टिकट काटेको, पुग्न सकिएन। त्यहाँ पनि तपाईँहरूलाई थाहा नै छैन क्या मलाई प्लेन चढ्न कति डर लाग्छ भनेर। बरु बाइकै चलाउनु मजा आउँछ, प्लेन चढ्न त्यति मजा लाग्दैन मलाई। ओ मलाई त बिग्रिया बाइकले पनि छोडेर गयो क्या। अनि हाम्रो चाहिँ आज राइड फाइनल्ली सकिँदैछ। लद्दाख जाने सपना थियो, सपना पनि पुरा गरिसकेँ। अनि साथसाथै मनाली गइयो, धेरै ठाउँ घुमियो, धेरै ठाउँ घुमेर एकदम खुसी लाग्यो है। फेरि पनि आउन मन छ मलाई लद्दाख साथीहरू। मलाई लद्दाख यति मन पऱ्यो, यति मन पऱ्यो, पुरै पुरै छोडिदिनु। म फेरि पनि आउने कोसिस गर्छु। त्यहाँ माथि पनि जसरी नै आउनुपर्ने हुन्छ, किनकि मेरो एउटा सामान त्यो एप्पल वाच पनि वहीँ छोडियो, कस्तो माया लागिरह है। अनि उहाँ होटलमा राखिदिनु त भएको छ त्यो दाइले। तपाईँहरू कोही लद्दाखतिर यता मनालीतिर आउँदै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। अनि साथीहरू हामीले बिना प्लान गरेको राइड सक्सेस पनि भइसक्यो, प्लान गरेको थिएनौँ। तपाईँहरू चाहिँ यदि राइड आउँदै हुनुहुन्छ भने राम्रोसँग प्लान बनाएर सुरुदेखि नै यहाँ गएर बस्ने, यहाँ आइटिनेरी सहित बनाउनु भयो भने चाहिँ तपाईँहरूको लागि एकदम सजिलो हुन्छ है। हामी चाहिँ आइटिनेरी फलो गर्नै सक्दैनौँ, त्यही भएर बनाउँदै बनाएनौँ, यहाँ जाने त्यहाँ जाने हेर्दै आयौँ, त्यही पनि भयो। तर आइटिनेरी भयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो हुन्छ। साथसाथै खर्चहरू पनि म्यानेज गर्न, अब कति लाग्छ के लाग्छ यस्तो त्यस्तो अगाडि नै थाहा हुन्छ नि त। हामी चाहिँ सब आफ्नो मन, हामी त भद्रगोलले, अब दाइ पनि त्यस्तै, बुलन्ते पनि त्यस्तै, म त झन् त्यस्तै भइहालेँ। अनि केही म्यानेज नगरिकन आइथ्यौँ, त्यही पनि सब चिज त्यस्तो गाह्रो त भएन हाम्रो लागि पनि। अब अहिले आएर बाइक बिग्रियो भएर तपाईँहरू आउँदाखेरि पनि पुरै प्रपरली बाइक चेक गराएर अनि टाइममै अब फ्युल चाहिँ नसकिँदै फ्युल राख मैले थाहा पाएको थिएँ। अब सब पेट्रोल सकिसकेपछि हाल्ने होइन कि नसकिँदै भर्नु भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ ठेल्न यताउति गर्न भन्दाखेरि। अरूको ठाउँमा अलिक गाह्रो हुन्छ नि त, पेट्रोल पम्प यतातिर त टाढा टाढा हुन्छ, त्यस्तो नजिक नजिक हुँदैन।
त्यस्तो नजिक नजिक हुँदैन। त्यही भएर पेट्रोल पम्प जहाँ देख्नुहुन्छ त्यहाँ पेट्रोल हालिहाल्नु होला, अलिक सजिलो हुन्छ। अनि सकेसम्म सामानहरू कम बोकेर आउनु होला हिँड्नको लागि, जस्तै के के युज हुन्छ त्यो सामान मात्रै लिएर आउने। हामीले त कति अझै कति कम गर्दा पनि एक्स्ट्रा सामान अझै धेरै नै भइरहेको छ। हामीले चाहिँ बाइकको सामानहरू पनि लिएर आयो नि त धेरै जसो, त्यही भएर पनि अलिक गाह्रो भयो। अनि एउटा ल दुईवटा बाइकमा मात्रै सामान छ, एउटामा छैन, त्यही भएर अनि अझै धेरै भइरहेको छ। त्यही हो, हिँड्दाखेरि सबै चिज व्यवस्था मिलाएर अगाडि नै यो गर्ने त्यो गर्ने प्लान गरेर हिँड्नुभयो भने एकदम राम्रो हुन्छ। मैले देखेको चाहिँ है। यिनीहरू बाइक धकाल्दा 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 यति पर्फेक्ट भइसक्यो कि 70-80 को स्पिडमा त यिनीहरूले धकालेरै लिएर गएर बानी भइसक्यो उनीहरूलाई। अब बनबासा आइपुग्नुलाई जम्मा 3 किलोमिटर बाँकी छ। साथीहरू हामी चाहिँ बनबासा भन्ने ठाउँमा आइपुगिसक्यौँ होइन। मेरो साथीहरूले त बाइक चलाएको भन्दा पनि ठेलेको छिटो लिएर आउनु थालिसक्यो। अब त ठेलेरै यिनीहरूले काठमाडौँ पुर्याउँछन् जस्तो फिल भइरहेको छ मलाई चाहिँ है। म चाहिँ पछाडि पछाडि बसेको, यति धेरै निन्द्रा लागेर मलाई है, म त झुल्दै झुल्दै आएर अगाडि गाडी आयो नि थाहा पाउनु भइसकेको भने। ल अब चाहिँ हामी केही खान्छौँ पहिला, अनि त्यसपछि बोर्डर जान्छौँ। हामी ठेल्छौँ, छोडिदिनु ल, जानु न त तपाईँ जानु होइन, हामी ठेलेर आउँछौँ जानु। हामी त डराउनेवाला छैनौँ, ल जानु, छोडेर जानु सक्नुहुन्छ
त्यो प्लेन पनि फेरि भोलिको डेटा सार्नु
होइन, छोडेर जानु सक्नुहुन्छ भने जानु होइन, हामी त केही भन्दैनौँ, हामी त रोक्ने त, हामी त कसैलाई पनि रोक्दैनौँ क्या। सजा खाइसक्यौँ, अब निस्किनु लाग्यो। यिनीहरू ल्याङ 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 गरेर खान, अब जानु। हेर दिमाग छैन, दिमाग छैन। अब हामी चाहिँ निस्किन्छौँ है त। फेरि ठेल्ने प्रोग्राम हुँदैछ यतातिर, कति बेरसम्म ठेल्छन् यिनीहरूले। अहिले उता गएपछि पहिला आफ्नो सिम चल्छ, अनि त्यसपछि मात्रै सल्लाह गरौँला भनेर हामी चाहिँ हिँडिसक्यौँ। यताबाट पो टनकपुर पावर स्टेसन। तर म त यसरी सक्दिनँ नि चलाउन, यिनीहरूले गरे जस्तो ठेल्न पनि सक्दिनँ, अगाडि बढ्न पनि सक्दिनँ, म त कहाँ कहाँ लैजान्छु होला जस्तो पो लाग्छ। अब के गरे यार, डर लाग्यो मलाई। डकुमेन्टहरू देखाउनु पर्ने रे उत्तराखण्ड। हेलो, हाम्रो डकुमेन्ट कहाँ देखाउनु? केही डकुमेन्ट नै देखाउनु पर्दैन अरे। हेलो,
नेपाली नम्बर।
हजुर,
आप नेपाली?
नेपालको।
नेपाल।
म नेपालको। Bye bye. कति सानो बाटो हो त। ओ my God, first time देखाएर महाकाली त। अब चाहिँ हामी इन्डियालाई छोडेर नेपालपट्टि साइडमा लागिसक्यौँ है। फोन झर्ला नि फेरि। यहाँ त सजिलै आउनु जानु सकिने रहेछ, केही त गर्नु पर्दैन रहेछ। हामीलाई चाहिँ केही चेक सेक केही नि गर्नु भएन डकुमेन्टहरू पनि। हामीले सोचिरहेको थियौँ हामीलाई त कति फाइनहरू काटेको होला, हामीलाई त फाइन तिराउँछन् होला के के भन्दै बसेको, लास्टमा त केही पनि छैन रहेछ। साथीहरू अनि उतापट्टि चाहिँ इन्डियापट्टि चाहिँ होइन कि हाम्रो नेपालपट्टि चाहिँ डकुमेन्ट देखाउनु पर्ने रहेछ। दुवैजनाको छ त्यहाँ त्यस उसको। हामी चाहिँ अहिले फाइनली बोर्डरमा आइसकिसक्यौँ है। पुल क्रस गरेर त आयौँ। म त पुल नै बोर्डर हो कि भन्ने सोचेको होइन रहेछ, तर अनि यहाँ अलि अगाडि आइसकेपछि इन्ट्री गराउनु पर्ने चाहिँ हामी सब डकुमेन्टहरू इन्ट्री गरायौँ। पर्मिट चाहिँ देखाउनु परेन सायद है, अगाडि देखाउनु पर्छ कि के हो। अनि यहाँबाट चाहिँ हामी यहाँबाट चाहिँ हेलमेट नलाई जानुपर्ने हुन्छ अरे, किनकि यहाँ सिसिटिभीहरू के के छ, हेलमेट लगाएपछि त हामीलाई देख्दैन नि त, त्यही भएर। ओहो ल ऊ यहाँ उधर राखौँ क्या, इधर राखौँ क्या साथी?
स्टैंड है ही नहीं इसमें।
Thank you Nepal. साथीहरू यहाँ डकुमेन्ट के अरे अब चाहिँ सामानहरू चेक गराउनु पर्छ अरे, दाइ घर गराएर आउनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। हामी चाहिँ बोर्डर नजिकै आइपुगिसक्यौँ। अनि यहाँ सबै चिज स्क्यान पनि भयो। म्याडम सुन्दै कि नै हो, यसले सुन न, छायामा एकदम गर्मी भयो। अनि साथीहरू हेलमेट, ओइ हेलमेट नलाउनुको रिजन चाहिँ के हो र यस्तो अड्किने? कहाँ ओच यसले अड्काउँदो रहेछ यार।
यस्तो अड्किने रहेछ नि त। अनि हेलमेट किन नला भनेको अरे भने जस्तै यहाँ कोहीले अपराध गरेर आएको मान्छेहरूले त मुख छोपाउन हेलमेट लाउँछ नि त, त्यही भएर मान्छेको फेस स्क्यान गर्न गाह्रो हुन्छ भनेर हेलमेट नला भने अरे। अब चाहिँ सकिसक्यो टाइम, हामी चाहिँ हेलमेट लाउँछौँ है त। एकदम गाह्रो भयो। इन्डिया सकाएर नेपालपट्टि क्रस गरिसक्यौँ। अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ, जानुपर्ने चाहिँ यताबाट रे। कन्डिसन त्यस्तो छ, कसरी ठेल्छ त यार यिनीहरूले। अहिले
ल जोर लगा के।
Thank you. गयो, यस thank you. चाहिँ लागिरहेको थियो नि त उतातिर लद्दाखमा चाहिँ, लद्दाखतिर अनि इन्डियातिर हामीले कस्तो स्पिड चलाएको थियौँ, ओभर स्पिड भयो, चेकिङ काट्छ भनेर बेसै डराएको थियौँ, तर त्यस्तो केही पनि हुँदैन रहेछ। ट्रान्सपोर्ट खोज्दैछौँ है, यहाँ चाहिँ ट्रान्सपोर्ट त रहेछ तर अहिले जाँदैन, कहिले जाँदैन, के जाँदैन भन्न थाले, टाइम लाग्छ अरे। हामी फेरि धनगढी जानेवाला छौँ, हामी पनि डराउनेवाला छैनौँ होइन। चल भाइ और बहनों, यहाँको बोर्डरमा चाहिँ म फर्स्ट टाइम आएको है। अनि यो चाहिँ यहाँको बोर्डरमा चाहिँ महाकाली नदी छ, तपाईँहरूले देखिहाल्नुभयो होइन। अनि यो नदीले चाहिँ नेपाल र भारतको सिमानालाई चाहिँ निर्धारण गर्छ। नदीको उतापट्टिको साइड इन्डिया र नदीको यतापट्टिको साइड चाहिँ नेपाल भइहाल्यो। अहिले चाहिँ हामी जाँदैछौँ धनगढी। धनगढी म पहिला पनि आएको छु धनगढी त, तर धेरै पहिला आएको थिएँ एकचोटि धनगढी है। कहाँ कहाँ घुम्न गएको थिएँ, अलि धेरै वर्ष अगाडिको कुरा हो, मलाई राम्रोसँग याद पनि छैन। हामी चाहिँ अहिले सुदूरपश्चिममा छौँ है। सुदूरपश्चिमको अन्तिम ठाउँ महेन्द्रनगरमा छौँ है। यो चाहिँ नेपाल इन्डिया बोर्डर बिचमा रहेको छ, जुन बनबासा बोर्डर छ नि, बनबासा बोर्डर नजिकै छौँ। अनि यहाँबाट बोर्डर क्रस गर्न, बोर्डरबाट आउनको लागि चाहिँ त्यति धेरै गाह्रो रहेनछ। मलाई चाहिँ त्यस्तो अप्ठ्यारो पनि फिल भएन। अनि साथसाथै त्यस्तो टाइट चेकिङ पनि छैन। यहाँबाट उता जानलाई पनि यता आउनलाई पनि, उताबाट पनि इजिली आउन सकिन्छ र यताबाट जान पनि एकदम सजिलैसँग जान सकिने रहेछ है। अनि यहाँ चाहिँ अब कतिसम्म सामानहरू पनि, खाने सामानहरू उताबाट पनि ल्याउनु पाइन्छ, यताबाट पनि लान पाइने रहेछ। त्यही नाम इन्ट्री गराउनु पर्ने हो, आफ्नो सामान स्क्यान गराउनु पर्ने हो। आफूले राम्रोसँग हिँडे भने केही पनि प्रब्लम हुँदैन होइन। जसले नराम्रो तरिकाले हिँड्नुहुन्छ उहाँहरूलाई त गाह्रो हुने हो नि। पानी पो आउन थाल्यो अहिले त यार फिर से। साथीहरू अहिले चाहिँ फेरि पानी पर्न थाल्यो, कस्तो झ्याउ क्या, एकछिन नपऱ्यो भने। हामीले चाहिँ बाइक एक्सपल्स सोरुम खोजेको, सोरुम कहीँ पनि भेटेको छैन होइन। अब सिधै धनगढी गएर सोरुम खोजेर गर्ने, किनकि यता त्यो त विश्वासै नलाउने क्या। इन्जिन गयो भन्छ, कहिले के भन्छ, कहिले होइन भन्छ, कहिले के भन्छ। मलाई अब हामीलाई त अब राम्रोसँग थाहा छैन, इन्जिन गएको जस्तो चाहिँ लाग्दैन, खै के त्यहाँभित्र भेल हो कि के बाङ्गे अरे, त्यो बनायो भने हुन्छ भन्दै हुनुहुन्थ्यो, फेरि भएन भन्नुहुन्छ, के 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 भन्नुभयो। अनि त्यही भएर हामीले चाहिँ सिधै सोरुम लैजान लाग्दैछौँ। सोरुम लग्यो भने सजिलो पनि हुन्छ, अनि भएन भने अनि त्यहाँबाट चाहिँ ट्रान्सपोर्ट हाल्ने प्लान गर्दैछौँ, हेरौँ के हुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ धनगढी। त्यो दाइलाई कति दुख्या होला खुट्टा, कहाँदेखि यसरी ठेल्नु है, कस्तो माया लागिसक्यो। साथीहरू हामी चाहिँ धनगढी आइसक्यौँ। अनि त्यसपछि डुलन्तेको एक्सपल्स यहाँ धनगढीको हिरोको सोरुम छ है, यहाँ साइडमा हिरोको सोरुममा दिइसक्यौँ। यहाँ छ हिरोको सोरुम। हिरोको सोरुम चाहिँ चौराहा भन्ने ठाउँमा रहेछ। अनि हामीले यहाँ बाइक दियौँ। अनि त्यसपछि अब क्रस फायर दिन जान लाग्यौँ। अनि त्यसपछि मेरो चाहिँ हामी ट्रान्सपोर्टमा हाल्नको लागि जान लाग्दैछौँ। हेरौँ कति भिड लाग्छ, के लाग्छ, कति पैसा लाग्छ, पहिला बुझ्नु पर्यो। कहाँ सस्तो हुन्छ, दुई तिनवटा ट्रान्सपोर्ट बुझ्छौँ, अनि त्यसपछि मात्रै ट्रान्सपोर्टमा छोड्छौँ।
साथीहरू, अनि क्रस फायरको सोरुम चाहिँ यहाँ रहेछ भित्रपट्टि। यहाँ धनगढीबाट निस्किन लागेको, ढिला भइसक्यो। अहिले पनि बिहान पनि ढिला गराइदियो यिनीहरूले होइन, अहिले पनि ढिला गराउँदैछन्। 3:30 त यहीँ भइसक्यो, 4 बजीको फ्लाइट छ। ल डुलन त्यो राम्रोसँग लिएर आऊ बाइक, उसले चाहिँ मेरो बाइक लिएर आउँदै, उसको चाहिँ ट्रान्सपोर्टमा हाल्न लाग्यो।
Bye bye. Safe travels कि सेफ फ्लाइट के भन्छ?
अनि यहाँ जे भने नि एउटै हो। ल बाई बाई, छिटो आऊ अनि उतै भेटौँ ल। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, खाजासाजा खाइसक्यो। छिटो आउन, किन अरू ढिला ढिला गर्ने। अब चाहिँ हामी यहाँबाट गइहाल्छौँ है त। फ्लाइटमा जानेको हालत देख्न सक्नुहुन्छ, जुत्तादेखि लिएर यस्तो रूपमा जान लागिरहेको छु। अनि सँगसँगै मेरो साइडमा बस्ने मलाई के भन्छ भन्नु, बहिनी तिमी त कस्तो गनाइ हौ गनाइ हौ, उता जाऊ भन्यो भने छैन, के गर्ने अब यस्तै नै हो। हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, ढिला भइसक्यो। अहिले चाहिँ म सबै डकुमेन्ट सकाएर पनि चेक गराएर सबै चिज गराएर पनि अहिले यहाँभित्र आइसकेँ। अब चाहिँ फ्लाइटको लागि कुरेर बसिरहेको। यति धेरै गर्मी छ बाहिरतिर, कुद्दा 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 हतार गर्दै आइरहेको थियौँ क्या, हतार हुन्छ होला सोचेर, त्यस्तो पनि हतार भएन। अहिले चाहिँ यहाँ बसिरहेको छु म एक्लै, पछाडि एक्लै जाँदा कस्तो झ्याउ हुन्छ है। अनि प्लेनमा पनि यति धेरै फोहोर राइडिङ गियर्समा देख्न सक्नुहुन्छ, यत्तिकै हिलो मैलो नै जान लागिरहेको छु है। अनि तपाईँहरूलाई अर्को कुरा त थाहा नै छैन, मलाई प्लेनमा चढ्न यति डर लाग्छ यति डर लाग्छ भनेर है। म यति डराइ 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 पनि जान लागिरहेको छु। सकि नसकी के भन्छ अब, मलाई खासमा चढ्न मन चाहिँ लाग्दै लाग्दैन क्या, मलाई अति नै डर लाग्छ। किन भन्दा अहिले लास्टमा भनौँला है त। ल साथीहरू फाइनल्ली भित्र बोलाउनु भयो, अब भित्र जान लाग्दैछौँ प्लेन चढ्नलाई। प्लेन देखेपछि मेरो सातो जान्छ, आँखा चिम्लेर चढ्ने हो कि है। म चाहिँ प्लेनभित्र आइपुगिसकेँ। अनि चाहिँ धेरै जस्तो खाली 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 छ।
ल नाम।
अब चाहिँ हामी झर्ने झर्ने बेला हुन लाग्यो। म त निदाउन लागिसकेको छु आज त। म यस्तो थाकेको थिएँ यस्तो थाकेको थिएँ, डर डर सर सब हराइसक्यो। अब त बानी भइसक्यो। 1 घन्टा प्लसको रहेछ होइन धनगढीबाट आउने चाहिँ 1 घन्टा 15 मिनट जस्तो के भन्नुभएको थियो। अनि यत्रो बेर त छैन, अब हरायो डर। अब यहाँबाट चाहिँ हामी काठमाडौँ आइपुग्नु लाग्यौँ है त। देखिन थाल्यो काठमाडौँ। ओ त्यो आयो आयो ल आयो, कति धेरै गरे गरे। ओए साथीहरू सकुशल आइपुग्यो काठमाडौँ धनगढीबाट। मलाई यति डर लागिरहेको थियो यति डर लागिरहेको थियो सुरुमा चढ्ने बेलामा है, लास्टमा चाहिँ त्यति धेरै डर लागेन, अहिले चाहिँ मजा आयो। अनि त्यसपछि अहिले चाहिँ मैले सुवास पनि आइसकेको अनि हेलमेट लिन गएँ। म चाहिँ अब निस्किँदै यहाँबाट काठमाडौँ। फाइनल्ली आज घर आइपुग्यो, एकदम खुसी लागेको छ। आजबाट मस्त सुत्नुपर्ने हुन्छ। यति रमाइलो लागिरहेको। अनि मलाई लिन आयो। हेलो भनिदेऊ ल, हेलो भनिदेऊ न, कस्तो रिस उठ्दो र। बल्ल आनन्द आयो, कति मजा, शीतल शान्त ठिक्क, धेरै चिसो पनि छैन धेरै गर्मी पनि छैन, मजा आएर अब घर आज। कति बेरसम्म कति बेरसम्म सुत्छु मलाई मात्रै थाहा। अहिले म चाहिँ काठमाडौँ आइसकेँ। अनि त्यसपछि एकछिन बाहिर बजारतिर गएर यहाँ अमृतलाई सपिङ गरेर पनि आयौँ। अनि अहिले चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भइसकेँ। अनि कपाल हेर्नु न, यहाँ कपालको हालत त्यस्तो छ, कपाल त पुरै ड्यामेज भयो। अनि घरमा आएर यति धेरै खान मन लागिरहेको छ, यति धेरै खान मन लागिरहेको छ। खै यहाँ चाहिँ के पकाएको छन्, के हो यो?
यो चाम्रे हो, अनादिको चामल।
अनादिको चामल।
राजाले खाने चामल।
ओए यिनीहरूले त के के भन्छन् के है, अनादिको चामलको खाना बनाएर है। मलाई चाहिँ मासु भात खान, मलाई चाहिँ मासु र भात खान मन छ साथी। अब म गम कि गम पहिला खान्छु है। आजको लागि भिडियो यति नै, अब फेरि अर्को भ्लगमा भेटौँला। यदि तपाईँहरूलाई चाहिँ मेरो भ्लग मन परेको छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.